यो चाहिँ पानी तताएर नुन पानीमा खुट्टा डुबायो, किनभने यो बुढी औँलाको दुईटै बोथ टोमा इनग्रोन नेल अथवा यो नङ गाडेर अनि दुखेर पाकेर पिप निक्लेर जुत्ता लाउन पनि गाह्रो हुने अनि अरू धेरै कुराहरू गाह्रो भइरहेका कारण आज एउटा यसरी डुबाइरहेछ। र एउटा मलम क्रिम चाहिँ अनलाइनबाट अर्डर गरेको छ र त्यसलाई चाहिँ एप्लाई गरेपछि कस्तो हुने रहेछ त्यो हेर्न बाँकी छ। र यो पानी तताएर कम्तीमा पनि 10 देखि 15 मिनट जति यसरी डुबाउनु पर्ने औँला अथवा खुट्टा, अनि त्यसपछि चाहिँ त्यो भनौँ न त्यो औषधि एप्लाई गर्नुपर्नेछ। सो अहिले पानीमा डुबाएर यसलाई खुट्टामा ट्राई गर्नुपर्नेछ दुइटै, किनभने यो यस्तो छ है, नङ गाडेर यस्तो पाकेर छुनु नहुने, यो साइडमा पनि यस्तो भइरहेछ है, यस्तै पुरा मासु नै गइरहेछ, यस्तो यस्तो भइरहेछ है। खतरा भएको छ नि है, यस्तो भएको छ यसको। र यसको पनि अब यसलाई ड्राई गर्नुपर्छ र ड्राई गरेर एउटा मलम चाहिँ नै तपाईँको एप्लाई गरेर हेरौँ कस्तो छ। सो आफ्टर यो सोक गरेपछि, ड्राई गरेपछि nail repair healthy treatment cream dermatology inspired care भनेको छ। सो यस्तो किसिमको छ र यो चाहिँ तपाईँको अनलाइनबाट मैले अर्डर गरेको हो। सो अब यसलाई खोलेर लाउने र मैले लगाएको चाहिँ अब एकचोटि लगायो भने तिनचोटि हुन्छ है त, यस्तो हुन्छ छ। र यो भित्र यस्तो के के हुन्छ र यस्तो अर्को एउटा यस्तो चिज पनि आउँदो रहेछ यो भित्र, सायद त्योहरू कोटाउने होला नङहरू। सो अब यसलाई यसरी गरौँ। अब यो कटन बड्स जुन छ यहाँ, यसलाई यसो राखौँ। यसो गरौँ। आयो दुखेको चाहिँ यहाँ खतरा दुखेको, यहाँ अलिकति फङ्गल भए जस्तो हुन्छ होइन। यस्तो छ, दुखेको कि त्यसमा गढेरै नङ गढेर बोथ नेलमा पो त यसमा पनि फेरि यसमा यसरी नै समस्या छ नि त है। मेन चाहिँ यतातिर बढी डेन्जर तरिकाले लागेको छ है। बढी चाहिँ यतातिर डेन्जरै भयो त यो त। डेन्जर दुखिरहेछ नि त यो होइन। यस्तो थोर यस्तो छ है गाइज, डेन्जरै नङ गाडेर के अरे सोहेलले कति काम गर्छ हेरौँ। ल 1000 लियो यो यति चाहिने क्रिमको।